त्यस समय मोशा उसको ससुराका भेडाहरूको हेरचाह गर्दै थिए। तिनका ससुरा यित्रो मिद्यानमा पुजारी थिए। मोशाले भेडाहरू मरुभूमिको पश्चिमतिर लगे। मोशा होरेब परमेश्वरको पहाड गए। पर्वतमा मोशाले परमप्रभुको दूतलाई एउटा बल्दै गरेको पोथ्रामा देखे। उनले हेरे, त्यो आगो पोथ्रामा जलिरहेको थियो, तर पोथ्रा भस्म भएको थिएन। जब परमप्रभुले मोशालाई त्यो दृश्य हेर्न आएको देख्नुभयो, परमप्रभुले पोथ्राबाट यसो भन्दै बोलाउनुभयो, मोशा, मोशा। मोशाले उत्तर दिए, म यहाँ छु।
أنا هنا.
तब परमेश्वरले भन्नुभयो, नजिक नआऊ। जुन ठाउँमा तिमी उभिरहेको छौ त्यो भूमि पवित्र हो, यसर्थ आफ्नो जुत्ता खोल। म तिम्रो पिता पुर्खाहरू अब्राहम, इसहाक र याकूबको परमेश्वर हुँ। मोशाले उसको अनुहार छोपे, किनभने ऊ परमेश्वरतिर हेर्न डराएका थिए। परमेश्वरले उनलाई भन्नुभयो, मिश्रमा भएको मेरो मानिसहरूको कष्ट मैले देखेको छु। मैले तिनीहरूको प्रार्थना सुनेको छु। जब तिनीहरूका कमरा मालिकहरूले जबरजस्ती कठिन कामहरू गर्न लगाए, म तिनीहरूको दुःखको कारण पनि जानेको छु। यसकारण अब म तिमीलाई फिरियोन कहाँ पठाउँछु। जाऊ अनि मेरो मानिस इजरायलीहरूलाई मिश्रबाट बाहिर ल्याऊ। तर मोशाले परमेश्वरलाई भने, म कसरी त्यो मानिस हुन सक्छु जो फिरियोन कहाँ जान सक्छ र इजरायलीहरूलाई मिश्रबाट बाहिर ल्याउन सक्छ?
لكن من أنا حتى أذهب إلى فرعون وحتى أخرج بني إسرائيل من مصر؟
तब मोशाले परमेश्वरलाई भने, जब म इजरायलीहरू कहाँ जान्छु अनि तिनीहरूलाई भन्छु, म तिमीहरूका पिता पुर्खाहरूका परमेश्वरद्वारा पठाइएको हुँ, अनि तिनीहरूले तपाईँको नाउँ सोधे भने
وذهبت إلى بني إسرائيل وأقول لهم: إله آبائكم أرسلني إليكم. سيقولون لي: ما اسمك؟
मैले के भन्नुपर्नेछ?
ماذا أقول لهم؟
तब परमेश्वरले मोशालाई भन्नुभयो, म हुँ जो म हुँ। तिनीहरूलाई भनिदेऊ, म हुँ भन्नेले तिमीलाई तिनीहरू कहाँ पठाएको हो। तब मोशाले परमेश्वरलाई भने, यदि तिनीहरूले मलाई विश्वास नगरेर परमप्रभु तिमी अघि प्रकट हुनु भएन भनी भन्यो भने?
وماذا إذا لم يصدقوني أو يسمعوا لقولي؟ سيقولون: لم يظهر لك الرب.
तर परमप्रभुले मोशालाई भन्नुभयो, त्यो तिम्रो हातमा भएको के हो? मोशाले उत्तर दिए, यो मेरो हिँड्ने लौरो हो।
عصا.
तब परमेश्वरले मोशालाई भन्नुभयो, त्यो भुइँमा फ्याँकिदेऊ। मोशाले आफ्नो लौरो भुइँमा फ्याँकिदिए। पछि लौरो सर्पमा परिणत भयो अनि मोशा त्यहाँबाट भागे। तर परमप्रभुले मोशालाई भन्नुभयो, अघि बढ र सर्पको पुच्छरमा समात। मोशा सर्प नजिक पुगे अनि त्यसको पुच्छरमा समाते। जब मोशाले सर्पलाई समाते, त्यो फेरि लौरो नै भइहाल्यो। तब परमप्रभुले मोशालाई भन्नुभयो, यसरी नै मानिसहरूले विश्वास गर्नेछन्, परमप्रभु तिमीहरूका पिता पुर्खाहरूका परमेश्वर, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर तिम्रो अघि प्रकट हुनुभएको थियो। तब मोशाले परमप्रभुलाई भने, तर परमप्रभु, म दक्ष वक्ता होइन, म कहिले राम्रो बोल्न योग्यको हुन सकेको छैन, अनि अहिले तपाईसित कुरा गरेपछि पनि म असल वक्ता होइन, म ढिलो बोल्छु।
إلهي اعذر عبدك، فأنا لست بصاحب لسان، لا منذ أمس ولا أول أمس ولا منذ حين كلمت عبدك،
तर मोशाले भने, हे मेरो परमप्रभु,
فأنا ثقيل الفم واللسان. إلهي اعذر عبدك، أرسل أحد غيري.
अरू कसैलाई पठाउनुहोस्। तब परमप्रभु मोशासित रिसाउनुभयो अनि उसलाई भन्नुभयो, तिम्रो दाजु हारून जो लेवीको कुलका हुन्, म हारूनलाई तिम्रो सहायताको निम्ति पठाउनेछु। तिनी कुशल वक्ता हुन्। तिमीलाई भेट्न हारून आउँदैछन् र तिमीलाई देखेर तिनी खुसी हुनेछन्। तिम्रो दाजु हारूनले पनि मानिसहरूसँग बोल्नेछन्। तिमी महान राजा जस्तै हुनेछौ अनि हारून तिम्रो अधिकृत वक्ता बनिनेछन्।